सबैको बीचमा विवाह चाहिँ आदरणीय भएको परमेश्वर चाहनुहुन्छ, आदरणीय होस् भन्नुहुन्छ, किनभने उहाँले चाहिँ बनाउनु भएको हो। तपाईँ र मैले आदरणीय बनाउनको लागि परमेश्वरको वचनमा रहनुपर्छ। उहाँले सिकाउनु भए अनुसार तपाईँ र म चल्नुपर्ने हुन्छ। जहिले पनि विश्वास हुनु परेका सबैभन्दा ठुलो कुरा के त? श्रीमानले श्रीमतीमा विश्वास, श्रीमतीले श्रीमानमा विश्वास गर्नु पर्यो। फातो किन आउँदो रहेछ त? प्रेम नगरेर पनि अनि श्रीमानलाई आदर नगरेर पनि फातो आएको छ। यो आजको वचनको शीर्षक छ कि वैवाहिक जीवनमा फातो किन आउँछ? वैवाहिक जीवनमा फातो किन आउँछ? किन आउँछ होला वैवाहिक जीवनमा? परमेश्वरले त एक्लो रहनु असल छैन भनेर जोडी दिनु भएको हामीलाई, अनि विवाह बन्धनमा बाँधिएको हामी हो है। उत्पत्ति 2:18 अनुसार मानिस एक्लो रहन असल छैन, मैले उसलाई सुहाउँदो जोडी बनाउँछु भनिकन परमेश्वरले जोडी बनाउनु भएको हो। अनि विवाह भएको हाम्रो, तर पनि किन फातो आउँछ, किन झगडा हुन्छ, किन डिभोर्स गर्ने अवस्थासम्म हामी पुग्छौँ? घरिघरि झगडा हुन्छ हैन, अशान्ति हुन्छ श्रीमान श्रीमतीको बीचमा। हेर्नुहोस् है। अनि उपदेशकले पनि भन्छ फेरि मानिस चाहिँ एक भन्दा दुई हुनु असल हो रे क्या। एक्लैलाई चाहिँ अरूले जित्न सक्छ रे, दुई भयो भने चाहिँ जित्न सक्दैन रे। दुई भयो भने फलहरू पनि, असल फलहरू पनि फलाउन सक्छ भनेको छ। अनि यति हुँदा हुँदै पनि किन तपाईँको वैवाहिक जीवनमा फातो किन आउँछ? किन अहिले धेरै मानिसहरूले डिभोर्स गरिरहेका छन्? किन धेरै वैवाहिक जीवनमा समस्या आइरहेको छ, अशान्तिहरू आइरहेको छ, असमझदारीहरू पनहरू आइरहेको होला? किन होला हैन? यही कारणले गर्दा धेरैजनाको चाहिँ मृत्युको मुखमा पनि पुगिरहेका छन्। कति श्रीमान मरेका छन्, कति श्रीमती मरेका छन्, कति डिभोर्स भएका छन्, छुट्टिएका छन्, छोराछोरीको बिचल्ली भएको छ। यो भनेको फातो होइन र? होइन, फातो, झगडा, नमिल्नु क्या। ए फातो आएको छ, आएको छ, भर्खर मिलेको छु, अहिले फेरि झगडा सुरु भइरहेको छ। किन होला? किन होला फेरिहरू? यहाँ हिब्रू 13:4 चाहिँ यस्तो छ कि हिब्रू 13:4 सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबैतलो होस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। के होस् रे? सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्। तपाईँको सम्बन्ध, तपाईँको वैवाहिक जीवन चाहिँ सबैका बीचमा एकदमै आदरणीय होस्। वाओ, फलानुको जोडी त वाओ, कति मिलेको, कति प्रेम गरेको, कति सहायता गरेको भन्ने होस् रे क्या। अनि वैवाहिक सम्बन्ध नबितुलियोस् हैन, नबितुलियोस्, त्यहाँ चाहिँ फोहोरी कुराहरू पस्न नपाओस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। यदि हामी दुराचारी गरिरहेका छौँ, व्यभिचारमा फसिरहेका छौँ भने परमेश्वरले इन्साफ गर्नुहुन्छ। आज धेरैको सम्बन्धहरूमा नि यो व्यभिचारको पापहरू पनि पसिसकेको छ हैन। हामीले समाजमा हेर्दै गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्धमा यो व्यभिचार भनेको डरलाग्दो पाप हो। व्यभिचार गर्ने मानिस पनि नरकमा जानेछ भनेको छ। अनि के त सबैको बीचमा विवाह चाहिँ आदरणीय भएको परमेश्वर चाहनुहुन्छ, आदरणीय होस् भन्नुहुन्छ, किनभने उहाँले नै बनाउनु भएको हो, उहाँले नै सृष्टि गर्नुभएको हो। र मानिस एक्लो रहन असल छैन, बिचरा मानिसलाई साथी चाहिन्छ, कुरा गर्ने व्यक्ति चाहिन्छ, दुःख सुखमा साथ दिने व्यक्ति चाहिन्छ हैन। दुःखमा साथ दियोस्, सुखमा चाहिँ खुसी बाँधोस्, त्यसलाई त मानिस चाहिन्छ। मानिस भनेको सबैभन्दा मानिस भनेको त जीवन साथी हो, एकले अर्कालाई बुझ्ने भनिकन बनाउनु भएको। तर विवाह चाहिँ उदार आदरणीय होस् भनेर परमेश्वरले जोत्नु भएको, तर आदरणीय हुनको साथ अहिले हाम्रो विवाह के भइरहेको छ? दिन प्रतिदिन फातो आइरहेको छ, झगडा भइरहेको छ, कुन दिन कसको मृत्यु हुन्छ थाहा छैन। किन आउँदो रहेछ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ है। दुवै श्रीमान श्रीमतीलाई आज्ञा दिनुभएको छ परमेश्वरले कसरी रहने भनेर के प्रियहरू। आज श्रीमान श्रीमतीमा फातो आएको कारणले गर्दा छोराछोरीको भविष्य पनि अन्यलमा परेको छ, छोराछोरीको जीवन पनि अस्तव्यस्त भइरहेको छ। जब श्रीमान श्रीमतीको बीचमा फाटो आउन सुरु गर्छ अनि छोराछोरीको जीवन पनि फातै फातोले भरिन्छ प्रियहरू। उनीहरू पनि त्यही सिक्न थाल्छन्, त्यही गर्न थाल्छन्, अनि उनीहरूको जीवन अन्यलमा, अन्धधुन्द। कतिजना त त्यो खप्न नसकेर मृत्युको मुखमा नि पुगेका छन् प्रियहरू। त्यसैले तपाईँ र मैले त्यो विवाह चाहिँ आदरणीय होस् भनेर तपाईँ र मैले आदरणीय बनाउनको लागि परमेश्वरको वचनमा रहनुपर्छ। उहाँले सिकाउनु भए अनुसार तपाईँ र म चल्नुपर्ने हुन्छ। जहिले पनि विश्वास हुनु परेका सबैभन्दा ठुलो कुरा के त? श्रीमानले श्रीमतीमा विश्वास, श्रीमतीले श्रीमानमा विश्वास गर्नु पर्यो। कुनै बाहिरी व्यक्तिको कुरा सुनेर झगडा गर्नु भएन क्या, पहिले आफै पत्ता लाउनु पर्यो खास के हो त यो कुरा चाहिँ भनेर, होइन? तेर्सो व्यक्ति छिर्दिन्छ कि जेमा पनि, होइन? परिवारमा श्रीमान श्रीमतीको वैवाहिक जीवनमा के आयो, तेर्सो व्यक्ति छिर्यो भने त्यो व्यक्तिमा फातो आयो भनेर हामी जान्नुपर्छ। अनि त्यो तेर्सो व्यक्तिलाई हामीले विश्वास गर्नुभन्दा पहिला हामी आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई विश्वास गर्न सक्नुपर्छ। मेरो श्रीमान कस्तो हुनुहुन्छ, मेरो श्रीमती कस्तो छ भनेर जान्नुपर्छ क्या। यत्रा वर्ष रहँदा बस्दा हामीलाई थाहा हुँदैन र, होइन? थाहा हुन्छ नि। अनि कतिपयको सम्बन्ध नि अरूकै कुरा सुनेर पनि बिग्रिएको छ। त्यही भएर पहिला चाहिँ आफूले जाँचौँ, आफूले बुझौँ, आफ्नो श्रीमान श्रीमतीलाई बुझौँ। यो चाहिँ मैले भनेको है, हिब्रू 13:4 त विवाह उदाहरणीय होस् भनेर भनेको छ भने अब त्यो उदाहरणीय विवाह बनाउनको निम्ति तपाईँ र मेरो जीवनमा, वैवाहिक जीवनमा फातो नआओस्, हाम्रो जीवन चाहिँ राम्रो होस्, हाम्रो वैवाहिक जीवन चाहिँ आनन्द होस्, आशिषमय होस् भनेर हामी चाहन्छौँ भने तपाईँ र मैले के के गर्नु पर्दो रहेछ त भनेर हामी हेर्नेछौँ। एफिसी 5:22 जानेछौँ। यहाँ दुवैजनालाई अर्ती दिनुभएको छ नि, होइन? एफिसी 5:22 अर्तीका कुराहरू तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ क्या है। पावलले चाहिँ एफिसीको मण्डलीले लेखेको अहिले तपाईँ र मलाई भन्नुहुन्छ। हेर्नु त, एफिसी 5:22 पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस अरे। पत्नीलाई के भन्नुभयो त? प्रभुको अधीनमा बसे जस्तै, रहे जस्तै आफ्ना पतिको अधीनमा बस। पति भनेको को? श्रीमानको अधीनमा बस भनेको छ क्या, होइन? उहाँको अधीनतामा रहनुपर्छ। किनभने अनि यहाँ छ 22मा, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ अरे। किन पत्नीहरूलाई पतिको अधीनमा रह भनेको त? किनकि पति पत्नीको शिर हो रे। हाम्रो श्रीमानहरू को हुनुहुन्छ? हाम्रो शिर हुनुहुन्छ नि। आज हेर्नुहोस् त, कतिजनाको श्रीमान हुनु भएन भने कति अवहेलना सहनुपर्छ, होइन? किन? शिरै छैन। तपाईँ र मेरो कतिजना दिदीबहिनीहरूको नि यो बाल नभएर तक्लु भयो भने कस्तो हुन्छ होला, कस्तो देखिन्छ होला? शोभै हराउँछ, होइन? अस्तित्वै हराउँछ क्या। तक्लु बनाएर हिँड्नुहोस् त आजदेखि, म चाहिँ बाँध्दैन, पुरा तक्लु बनाएर हिँड्छु भन्यो भने के हुन्छ? शोभा हराउँछ, स्वरूप नै हराउँछ। त्यसै गरेर आज तपाईँ र मेरो शिर चाहिँ, श्रीमतीहरूको शिर चाहिँ को हुनुहुन्छ त? हाम्रो श्रीमानहरू हुनुहुन्छ, पतिहरू हुनुहुन्छ। त्यसैले हामी के गर्नु पर्यो? पतिको अधीनमा रहनु पर्यो। कतिपय अवस्थामा हामीलाई श्रीमानहरूले नराम्रो सोच्नु भएको हुँदैन नि त, होइन? मेरो श्रीमती बिग्रियोस्, मेरो श्रीमतीको जिन्दगी बर्बाद होस् भनेर चाहनु हुँदैन। र कतिपय अवस्थामा हामीलाई अधीनमा राख्न खोज्नु नि त, यस्तो नगर, उस्तो नगर, यस्तो नखाऊ, यस्तो नखाऊ, यस्तो नकिन, उस्तो नकिन भन्दै गर्दा पनि हामीलाई नराम्रो मान्नु भएन क्या। किनभने उहाँ चाहिँ शिर हुनुहुन्छ र शिरको चाहिँ हामीले जहिले पनि आदर गर्नुपर्छ। यदि हाम्रो यो शिरको आदरै गर्दैन भने, यो शिरलाई के यार, यो रौँलाई हामीले, यो टाउकोलाई हामीले आदरै गरेन भने, हेर्नुहोस् है, जाडो भयो भने टोपी ओढ्छौँ, खास्टो बाँध्छौँ। अनि जब हामी हप्तामा 2-3 चोटि नुहाउँछौँ, नसके एक हप्तामा एकचोटि नुहाउँछौँ, कपाल हामी कोरिराख्छौँ, तेल लगाउँछौँ, यति स्याहार गर्छौँ। किन? यो चाहिँ हाम्रो शिर भएको कारणले गर्दाखेरि। हाम्रो शिर यदि यो नराम्रो भयो भने त छ्या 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 छ्या, मेरो यो तक्लु भयो भने त मेरो त स्वरूप नै जान्छ नि हो, म त महिला हो भन्ने कुरा पनि लाजमर्दो हुन्छ है भन्छौँ हामी। त्यति वास्ता फिक्री गर्छौँ क्या हामीले चाहिँ शिरको। अनि आफ्नो शिरको हामीले वास्ता फिक्री गर्छौँ भने अनि त्यो शिर भन्दा पनि हाम्रो चाहिँ के हुनुहुन्छ, हाम्रो पति, हाम्रो श्रीमान चाहिँ अझै पनि आदरणीय हुनुहुन्छ क्या। उहाँको अधीनमा हामी बस्नुपर्छ। किनभने कसैको श्रीमान छैन भने के हुन्छ, उनीहरूलाई धेरैजनाले हेला गर्छ नि त, यसको त श्रीमान छैन भन्छ। कति केटाहरूले पनि छर्के हानिराखेको हुन्छ होइन, कस्तो नराम्रो नजरले हेरिराखेको हुन्छ। अनि उहाँ त फलानुको श्रीमती होइछ भनेपछि के गर्छ, अलि यसको दर हो फलानुको श्रीमती रहेछ है भन्ने कुरा नि हुन्छ क्या। किनभने हाम्रो आदर होइन, उहाँ हाम्रो संरक्षण पनि को हुनुहुन्छ त, हाम्रो पतिहरू हुनुहुन्छ। त्यसैले यदि हामी पतिको अधीनमा बस्न छाड्यौँ भने के हुन्छ, त्यहाँ चाहिँ झगडा सुरु हुन थाल्छ, हो कि होइन भन्नु त? पतिले भन्नुहुन्छ यो नगर ऊ नगर भन्ने, अनि श्रीमतीले त्यही गर्दै हिँड्यो भने के आउँछ, त्यहाँ चाहिँ वाद विवाद आउँछ, झगडा आउँछ। जब झगडा हुन्छ त्यहाँ चाहिँ के हुन्छ, फातो आउँछ, मिल्न सक्दैन, लम्बिँदै गयो भने होइन। अनि हाम्रो शिर को हुनुहुन्छ त, पत्नीको शिर पति भए जसरी ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ है। अनि यहाँ चाहिँ हाम्रो पति र पत्नीको कुरा गर्दै गर्दाखेरि अर्को मानेमा भन्दै गर्दा पनि यहाँ चाहिँ येशू प्रभुले चाहिँ, येशू चाहिँ हाम्रो दुलहा र मण्डली चाहिँ दुलही हो। अनि हामी पनि के गर्छौँ, जसरी हामीले येशू प्रभुलाई आदर गर्छौँ त्यसै गरेर तिमीहरूको श्रीमानलाई आदर गर भन्नुभएको क्या। अनि मण्डलीमा चाहिँ प्रभुलाई म आदर गर्छु, ओहो म चाहिँ अनुशासित छु, इमान्दार छु, परमेश्वरको वचनमा रहन्छु, अधीनमा रहन्छु, उहाँको वचनहरूलाई पालन गर्छु भन्ने। तर श्रीमानहरूलाई चाहिँ अनादर गर्यो भने उहाँहरूलाई चाहिँ ला ले भनेर भन्यो भने त्यो आदर हो र? होइन नि, होइन। कम्तीमा नि आदर गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो क्या। येशू प्रभुलाई जसरी हामी आदर गर्छौँ त्यसै गरेर हाम्रो श्रीमानहरूलाई के गर्नु पर्यो, आदर गर्नु पर्यो। यदि आदर गरेनौँ भने के हुन्छ, त्यहाँ चाहिँ फातो आउँछ अरे। आदरै नगर्नेको घरमा को बस्छ है, कसले जीवन बिताउन चाहन्छ हौ, होइन? यदि कसैले मलाई नि बोलाउँछ, राम्रोसँग बोलाउँछ, उसले आदर गर्छ भने म उसँग सङ्गत गर्न चाहन्छु, सम्बन्धमा रहन्छु क्या, होइन? ऊ सँगसँगै हरेक कुराहरूमा म सहभागी हुन्छु। यदि आदरै गर्दैन भने त ए आदर गर्ने भए पो, वास्ता गर्ने भए पो भनेर भन्छौँ नि हामी, होइन? त्यसै गरेर हामी हाम्रो श्रीमानहरूलाई शिर सम्झेर उहाँलाई आदर गर्यौँ भने, उहाँको अधीनतामा रह्यौँ भने हाम्रो विवाह उदाहरणीय हुन्छ है। यो कुरा ध्यान दिनुहोस् है। यदि विवाह नगरेका जवानहरूले पनि यो कुरालाई कान खोलेर सुन्नुहोस्, किनभने भोलि त हाम्रो पनि विवाह हुन्छ। अनि हामी पनि यो विवाह बन्धनमा बाँधिसकेपछि हामीले पनि यी कुराहरू पालन गर्नुपर्ने हुन्छ। अनि यहाँ पत्नीलाई मात्रै भनेको छैन नि फेरि है, पतिलाई पनि भनेको छ। अनि पतिलाई पनि भनेको छ। 24 पनि पढे, जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिका अधीनमा रहून् रे। हेर्नुहोस् त, जसरी मण्डली के त ख्रीष्टको अधीनमा छ, हो कि होइन भन्नुहोस् त? यदि मानिसको अधीनमा हुन्थ्यो भने त लथालिङ्गै हुन्थ्यो, हो कि होइन? अहिले त कहाँ छ कहाँ हुन्थ्यो। तर यो चाहिँ मण्डली ख्रीष्टको अधीनमा भएको कारणले, परमेश्वर हुनुहुन्छ भनेको कारणले गर्दाखेरि हामी चाहिँ रहन सकेका छौँ, अनुशासित जीवन जिउन सकेका छौँ क्या मण्डली विश्वासीहरू। त्यसरी नै के गर त, पत्नीहरू हरेक कुरामा पतिहरूका अधीनमा रहून् अरे, हरेक कुरामा पतिका अधीनमा रहून्। हामी पतिका अधीनमा रहन नसक्दाखेरि के हुन्छौँ, फातो आएको हुन्छ। अनि कस्तो कुरामा भन्ने कुरा फेरि बुद्धि पनि आउँछ है, होइन? सङ्गति नजाऊ, तिमीलाई किन हिँड्नु पर्यो भनेर पतिले भनेपछि अब त्यसलाई मान्ने होला कि नमान्ने होला भन्नु त? यदि श्रीमानले तिमी किन हिँड्नु पर्यो सङ्गति, तिमी चाहिँ हिँड्नु हुँदैन, हिँड्नु पर्दैन, सारा रातमा किन जानु पर्यो, त कहाँ जान्छस् सारा रातमा गएर, सारा रात बस्छस् कि कोसित जान्छस् भन्यो भने के गर्ने होला त्यस्तो पतिलाई, होइन? येशू ख्रीष्टले त के गर भनेको छ, येशू ख्रीष्ट जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसै गरेर पतिको अधीनमा रह। अनि यदि तपाईँलाई सङ्गतिमा रोक्छ भने के रोकिने हामी? त्यो त ख्रीष्टको अधीनमा हुनु पर्यो। श्रीमानले पनि यो कुरा बुझ्नु पर्यो क्या, कुन कुरामा अधीनमा राख्ने, कुन कुरामा अधीनता स्वतन्त्र तुल्याउने भन्ने कुराहरूमा। यदि उहाँले हामीलाई सङ्गतिमा रोक्नुहुन्छ भने त हामी त रोकिँदैन नि त, होइन? किनभने त्यो त ख्रीष्टको राज्य चाहिँ रोकिने हो नि त, हामी त परमेश्वरको उपस्थितिमा रहनु पर्यो नि त।
प्रार्थना गरेर सम्झाउन सक्नु पर्यो, हैन? हामीले सम्झाउन सक्नु पर्यो नि त। मण्डली चाहिँ ख्रीष्टको अधीनमा हुने, अनि सबै कुरामा हो मेरो श्रीमानले भनेकै हो भनेर पुरा पापमा पनि उहाँले दोहोऱ्याउँदै जानुभयो भने पनि हामी त्यहाँ दोहोरिने होइन क्या। सजग रहने अहिलेका जो हामी श्रीमतीहरू पनि, अनि उहाँहरूलाई बताउने कुराहरू उहाँहरूलाई मजाले सुनाउनु पर्छ। अहिले विश्वासीमा त त्यो कुरा हुँदैन, होइन? मण्डलीमा नजा, विश्वास के अरे प्रार्थनामा नजा भन्ने त हामीले हुँदैन। कतिपय अवस्थामा श्रीमान विश्वासी नभएको खण्डमा यी कुराहरू पनि आउन सक्छ। कतिपय अवस्थामा उहाँको अधीनतामा पनि रहनु पर्यो, बुझ्नु पर्यो, होइन? अनि हामी चाहिँ अब मण्डलीका अगुवा पास्टर हौँ, लिडर हौँ, ढिक्कन हौँ भनेपछि त हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ प्रियहरू। हामीले यी कुराहरूमा नि विचार पुर्याउनु पर्ने हुन्छ। आज मेरो श्रीमानले मलाई कुन कुरामा अधीनतामा राख्दै हुनुहुन्छ है भन्ने कुरामा नि तपाईँले विचार पुर्याउनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँलाई सिकाउनुहुन्छ, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। आज मेरो श्रीमानले मलाई मण्डलीमा नजा, सङ्गतिमा नजा भनेको प्रभु म उहाँको अधीनतामा रहने कि नरहने भनेपछि तपाईँलाई बताउनुहुन्छ प्रभुले। त्यो चाहिँ प्रार्थना गर्नु पर्यो क्या, होइन? त्यो त पक्कै पनि राम्रो होइन नि त सङ्गतिमा रोक्नु भनेको त। हेर्नुहोस् है, सङ्गतिमा त जाऊ भनेर उत्साह दिने हुनु पर्यो श्रीमानहरूले पनि, श्रीमतीहरूले नि जाऊ भनेर उत्साह दिनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो, त्यो मार्गहरू तयार बनाइदिनु पर्यो क्या। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई। अनि यहाँ चाहिँ के गर त, पत्नीहरू हरेक कुरामा पतिका अधीनमा रहन् भनेको छ। अनि हामी जब पतिका अधीनमा श्रीमतीहरू रहन थाल्छ भने त्यहाँ चाहिँ फातो आउँदैन। किन फातो आएको रहेछ त? श्रीमतीहरू चाहिँ श्रीमानको अधीनमा नरहेको कारणले अहिलेसम्म हाम्रो जीवनमा होइन, वैवाहिक जीवनमा फातो आएको रहेछ। अर्को पक्ष पनि फेरि हेर्नेछौँ फेरि, अब फेरि पतिको पालो है, अघि पत्नीको पालो, अब पतिको पालो, श्रीमानको पालो सुन्ने। अब पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। श्रीमतीलाई के भन्नुभयो त? तिमीहरू पतिको अधीनमा रह, पतिले जे कुरा गर्छ सबै कुरामा अधीनतामा रह भनेर हामीलाई सिकाउनु भयो। अनि हामी त्यो पतिको अधीनतामा रहन नसकेको कारणले श्रीमानलाई रिस उठ्यो, झोक चल्यो, मेरो श्रीमती तँलाई त मैले बिहा गरेर ल्याएको, मैले जे भन्छु त्यही मान्नुपर्ने होइन, तँलाई त लात्तीले उछुत्याइदिउँ, तँलाई मैले हान्यौ होइन भनेर त्यसरी भने कतिजनाले त पऱ्यो होला, कतिजनाले लात्तीले हान्नुहुन्न, कतिले त हानी पनि हाल्नुहुन्छ क्या होइन। त्यही भएर के त अधीनतामा नरहेको कारणले वैवाहिक जीवनमा फातो आयो। अनि अर्को चाहिँ अब पतिहरूलाई चाहिँ पत्नीहरूलाई प्रेम नगरेको कारणले पतिहरूलाई के गर त, पत्नीलाई प्रेम गर, माया गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रीष्टले अर्पण गर्नुभयो कि भएन भन्नु त? भयो नि होइन। प्रेम गरेको कारणले आफू बलिदानी हुनुभयो, क्रुसमा टाँगिनु भयो क्या। तपाईँ र मलाई प्रेम गरेको कारणले, तपाईँ र मेरो पापलाई उहाँले बोकेको कारणले। आज त्यसै गरेर तपाईँको श्रीमतीहरूलाई पनि श्रीमानहरूले प्रेम गर्नु पर्यो। आज धेरै सम्बन्धहरू टुक्रेको पनि प्रेम नगरेको कारणले पुरा श्रीमान चाहिँ बाहिर बाहिर ढुकुरुने, अनि ओहो खाँदै गर्दा नि मेरो श्रीमतीले यो कस्तो मन पराउँछ। कतिजना श्रीमानलाई त आफ्नो श्रीमतीलाई के मन पर्छ भन्ने कुरा नि थाहा हुँदैन। कति श्रीमतीलाई श्रीमानलाई के मन पर्छ थाहा पनि हुँदैन, कहाँ जान्छ पनि थाहा हुँदैन। अनि बरु चाहिँ त्यो श्रीमानहरूले के गर्छ, आफ्नो पत्नीलाई प्रेम गर्नुको साथै अरू अब अर्काको पत्नीलाई प्रेम गर्न थाल्छ। अनि त्यहाँ फातो नआएर के आउँछ भन्नु त? अनि बाहिर जाने बरु चाहिँ अर्काको श्रीमतीलाई हो यो किनेर लैदिनु पर्यो, यो तिमीलाई लग भन्ने, आफ्नो श्रीमती चाहिँ झुट्टे झाम्टे छ, खाना नपाएर चाउरेको छ, त्यो नहेर्ने। अनि आफ्नो श्रीमतीलाई चाहिँ माया गरेको छैन, वास्ता फिक्री गरेको छैन। अनि बिचरा जहिले सुकै यहाँ उहाँ परेको छ, निन्याउरो परेको छ, त्यहाँ तेरो थुतुनो देख्दा त लात्तीले हानेर बारीको गुना पठाउनु जस्तो हुन्छ, तँ त किन देखिनु पर्छ भन्ने क्या फेरि। किन प्रेम गरे त ऊ पनि मौलाउँछ नि, प्रेमले हो क्या सबै कुरा राम्रो हुने प्रियहरू। अनि प्रेम गर्न नसकेपछि के हुन्छ, फातो आउँछ। ए तैँले मलाई प्रेम नगर्ने, तैँले मलाई माया नगर्ने भए किन ल्याएको त? जब यदि एउटा कुरा पनि ल्याइदिन सक्दैनस्, गर्न सक्दैनस्, पुर्याउन सक्दैनस् भने तैँले मलाई किन बिहे गरेर ल्याएको? मेरो बाउ आमाले खाना लाउन नपाएर तँलाई दिएको हो भनेर आउँछ कि आउँदैन भन्नु त? झगडा आउँछ नि।
यदि हामी प्रेम गऱ्यौँ भने के गर्छौँ? यसो हेर्दै गर्दा पनि आफ्नो प्रेम गरेको श्रीमतीलाई, आहा यो मेरो श्रीमतीलाई कति राम्रो सुहाउँछ होला, लगिदिनु पर्यो। यो त मेरो श्रीमतीलाई साह्रै मनपर्छ, यो खानेकुरा लगिदिनु पर्यो, यो लाउने कुरा लगिदिनु पर्यो। मेरो श्रीमतीको चाहिँ धेरै हात फुटिरहेको छ, भ्यासलिन लैदिनु पर्यो, मोइस्चराइज लैदिनु पर्यो भनेर हामी सोच्छौँ नि प्रेम गरेको व्यक्तिलाई। तर जब हामी प्रेम हुँदैन के गर्छौँ? रिस मात्रै हुन्छ। उसको बाल अलिकति थिङरिङ्ग पऱ्यो नि, हेर हेर राक्षसी जस्तो देखिएको, भूत जस्तो देखिएको, त्यो लुगा पनि के लगाएको होला त्यो, त त मेरो सामुन्ने आइज भन्न थाल्यो भने त्यो चाहिँ विवाह चाहिँ टिक्दैन, विवाहमा चाहिँ फातो आउँछ, होइन? त्यही भएर धेरै हामी भन्छौँ क्या, अरूको श्रीमतीलाई सिगार्नुभन्दा आफ्नो श्रीमतीलाई सिगार्नुहोस्, खाना दिनुहोस्, राम्रो देखिन्छ। तपाईँले हेर्नुहोस् त, प्रेम भनेको नि हाम्रो कुखुराहरूलाई, त्यो एउटा कुखुरा छ, त्यो कुखुरा जहाँ भन्दा पनि जाँदै जाँदैन, मैले जे खाऊ त्यही खानु पऱ्यो, त्यसलाई नदिँदासम्म जाँदै जाँदैन, नभए खोज्दै आउँछ क्या। किन भन्दा प्रेम गरेको कारण। ए बाहिर एकछिन घाम तापौँ भनेर सुतौँ भने आउँदै आउँदै चढेर पुरा यहाँ बस्नेमा नहग अरूमा हगै भन्यो, अझ उतातिर हगेर आउँछ क्या फेरि। अनि किन भन्दाखेरि त्यो प्रेमको कारणले। आज एउटा कुखुराले, एउटा बाख्राले तपाईँले प्रेम गरेको चाहन्छ भने के तपाईँको श्रीमतीले प्रेम गरेको चाहँदैन र? आज धेरै श्रीमतीलाई चाहिएको प्रेम हो क्या, वास्ता फिक्री हो। मेरो श्रीमानले मलाई केयर गरिदियो त्यो सानो सानो कुरामा पनि, होइन, उहाँले मलाई हौसला दिए हुन्थ्यो भन्ने चाहिँ श्रीमतीहरू चाहनुहुन्छ। तर तपाईँहरूले के गर्नुहुन्छ, वास्ता गर्ने, ए यो जाबा छोराछोरी पाइसके, नाति नातिना देखिसके, के को तँलाई प्रेम गर्नु पर्यो, किन वास्ता गर्नु पर्यो, त बुढी भइस अब सकिस् त, तेरो जिन्दगी सक्यो भन्ने होइन क्या। यो त मेरो जीवन साथी हो, परमेश्वरले एक भन्दा दुई असल हो भनेर दिनुभएको, एक्लो रहन असल छैन भनेर दिनुभएको। जति जति उमेर बढ्दै जान्छ त्यति त्यति नै जवानी बढ्दै जान्छ भन्नु पर्यो क्या, माया प्रेम बढाउनु पर्यो। ए किन बस्नु पर्यो त, जाऊ त, तैँले त मेरो सङ्गत पनि नगरेको म चाहन्छु होइन क्या। सङ्गत गर्नु पर्यो, प्रेम गर्नु पर्यो। जब तपाईँले प्रेम गर्नुहुन्छ आदर चाहिँ आफै आउँछ नि त, आदर गर्न थाल्छन् क्या। यो कुराहरू पनि बुझ्नुहोस्, सुन्ने सबैले मण्डलीमा हेरेर। यो चाहिँ अरू संसारका बाहिरका मानिसहरूलाई नि लाग्ने कुरा हो कि जान्नुपर्ने कुरा हो। आज मेरो वैवाहिक जीवन त टिकेन हो, टिकेन, जा जा खुट्टा भई जुत्ता कति काला गए गोरा आउँछन् भन्ने क्या मान्छेले। अनि त्यसपछि त्यसलाई गइसकेपछि ओहो बिचरा के को आउनु हो, काला गएर गोरा होइन, काला गएर गोरालाई कहाँको छानी छानी ल्याउनु कम त गाह्रो हुन्छ मान्छेले भन्ने बेलामा क्या। त्यही भएर कहिलेकाहीँ झगडा हुन्छ, कुनै कुरामा हामी असमझदारी भए तापनि हामीले चाहिँ फेरि त्यो कुरालाई सुल्झाएर प्रेम गर्ने अनि पतिको अधीनतामा रहने कुराहरू हामी चाहिँ गर्नुपर्ने हुन्छ प्रियहरू। हजुर, सबैभन्दा धेरै के गर अरे? प्रेम गर, पत्नीलाई प्रेम गर, ख्रीष्टले मण्डलीलाई गरे जस्तै। तपाईँले आफ्नो सबै अनि गर्नु पनि भएको हुन्छ, कतिजना श्रीमानहरूले, कतिले गर्नु हुँदैन, किनभने आफूलाई भन्दा पनि बढी प्रेम गरेको हुनाले आफ्नो सबै सपनाहरू लत्याएर विदेशमा जानुभएको हुन्छ, पसिना बगाउनु भएको छ नि त होइन, त्यो चाहिँ प्रेम गरेको कारणले। त्यही भएर श्रीमान तपाईँलाई धन्यवाद भन्नुहोस् है विदेशमा हुने श्रीमानहरूलाई, किनभने मेरो निम्ति तपाईँ जानुभयो भने कहाँ मेरो निम्ति र त्यही ऋण तिर्न गएको हो नभन्नु फेरि होइन। यो त त्यो तपाईँको निम्ति गएको, भविष्यको निम्ति जानुभएको, हाम्रो गर्दै हुनुहुन्छ त्यो भविष्यको निम्ति हो। अनि हामी सधैँ प्रेम गरौँ। प्रेम चाहिँ कहिल्यै पनि सेलाउँदैन। प्रेमले चाहिँ के गर्छ, अरू पर भएको सम्बन्धलाई ओर ल्याउने कोसिस गर्छ प्रियहरू। आज तपाईँ र म विश्वासी भएर पनि तपाईँ र मैले त्यो प्रेम हामी गर्न सकेनौँ भने तपाईँ र मेरो सम्बन्ध चाहिँ टिक्दैन प्रियहरू। वैवाहिक जीवनमा फातो किन आएको रहेछ? श्रीमतीलाई प्रेम गर्न नसकेको कारणले, वास्ता फिक्री नगरेको कारणले क्या। श्रीमतीहरूले के चाहन्छन् हामीले बुझ्न चाहन्नौँ क्या। ए के चाहन्छ र, त्यसलाई लाउन दिएको छु, खान दिएको छु, त्यहाँभन्दा तँलाई के चाहियो बढी होइन क्या। कहिलेकाहीँ त दुःख सुख नि बुझिदिएको चाहनुहुन्छ क्या। महिलाको भावना कोमल हुन्छ नि त होइन। अनि हो मेरो श्रीमानले यस्तो भनिदियो हुन्थ्यो, कहिलेकाहीँ त यस्तो गरिदियो हुन्थ्यो भन्ने उहाँहरूले चाहनुहुन्छ। त मैले बिहा गरेर ल्याएको, तैँले यही काम गर भने जस्तो, नोकर बनाएर ल्याएको होइन, साथी ल्याएको हो। अनि साथी ल्याइसकेपछि सबै कुरा हामी सँगसँगै गर्नुपर्ने हुन्छ। आमेन। यो कुरा चाहिँ सँगसँगै गर्नुहोस्। छोराबुहारी ल्याउँदै गर्दा पनि नोकरले ल्याएको नभन्नु, सिरे के त छोराको के हो, साथी ल्याएको।
दुईटा साथी साथी के हुनुपर्छ? मिल्नुपर्छ, कुराकानी गर्नुपर्छ, एकअर्काको भावनालाई बुझ्नुपर्ने हुन्छ। हामी अझै भावना बुझ्नुहोस्, बुढेसकाल भइसक्यो, कपाल फुलिसक्यो, अझै पनि श्रीमतीले श्रीमानलाई बुझ्न सकेको छैन, अनि श्रीमानले श्रीमतीलाई बुझ्न सकेको छैन भने है कति दुःख लाग्दो कुरा हो फेरिहरू। त्यही भएर अबको सम्बन्ध राम्रो होस्, जीवनमा फातो नआओस् है, फातो नआओस्। फातो किन आउँदो रहेछ त? प्रेम नगरेर पनि अनि श्रीमानलाई आदर नगरेर पनि फातो आएको छ। यो हेर्दै गऱ्यो भने थुप्रै घटनाहरू हेर्नुभयो भने यही दुईटा कारणले नै फातो आएको क्या। वैवाहिक जीवन टुक्रिएको छ, डिभोर्ससम्म पुगेको छ, मृत्युको मुखसम्म पनि मानिसहरू पुगेको यही कारण हो कि फेरिहरू। अब म जान्छु 28मा। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। आमेन। हेर्नुहोस् त, आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ अरे। किनभने उनीहरू चाहिँ एउटा शरीर हो क्या, दुई शरीर एउटै हुन्छ भनेर भन्छ नि त होइन। अनि त्यही भएर के गर्नु पर्यो त? त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नु पर्यो। ओहो मेरै शरीर हो नि, किनभने आफ्नै शरीरबाट बनाएको त हो नि, आफ्नै करङ झिकेर परमेश्वरले गराएको होइन र। श्रीमानको करङ झिकेर बनाइसकेपछि त यो त मेरो शरीरै हो, मैले त यसलाई वास्ता फिक्री गर्नुपर्छ, यसलाई प्रेम गर्नुपर्छ भनेर के गर्नु पर्यो रे? प्रेम गर्नु पर्यो। जब तपाईँले प्रेम गर्न थाल्नु हुँदैन, जीवनमा फातो आउँछ, वैवाहिक जीवन फातो आउँछ क्या। यदि आदरणीय होस् भनेर हामी चाहन्छौँ भने के गर्नु पर्यो त? श्रीमानहरूले आफ्नो शरीरलाई चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्नु पर्यो। हेर्नुहोस् है, के गर्नु पर्यो? प्रेम भन्नुहोस् त, प्रेम गर्नु पर्यो। फेरि श्रीमानहरू नफुल्नु, हे मेरो श्रीमतीलाई प्रेम गर्नु पर्यो भनेर नफुल्लिनुहोस् नि, फेरि फाइदा भनेको तपाईँलाई हो। आज प्रेम गर्नुभयो भने मिठो बनाएर खानिदिने त श्रीमतीले हो होइन। एकदमै राम्रो नि, हँसिलो हँसिलो हुन थाल्छन् क्या। जब हामीले कुनै कुरा लगाउँछौँ र त्यसलाई हेरचाह गर्छौँ, दिनदिनै पानी हाल्छौँ, मल हाल्छौँ भने कति राम्रो फक्रन्छ अनि कति राम्रो फल लाग्छ नि होइन। आहा कति राम्रो फल लाग्यो, मैले हेरचाह गरेको कारणले भन्नुहुन्छ नि। त्यसरी नै श्रीमतीलाई पनि तपाईँले त्यो बिरुवा जसरी नै लिनुभएको अनि त्यसलाई हेरचाह गर्नुपर्ने हुन्छ। जब हेरचाह गर्नुहुन्छ श्रीमतीको हृदय पनि तपाईँतिर आउँछ नि होइन। ओहो मेरो श्रीमानले यति वास्ता फिक्री गर्छ भने मैले मेरो श्रीमानलाई आदर गर्नुपर्छ, उहाँलाई पनि मैले प्रेम गर्नुपर्छ, उहाँको वास्ता फिक्री मैले गर्नुपर्छ भन्ने कुरा श्रीमतीलाई हुन्छ क्या है। यसमा चाहिँ दुवैजनाले के गर्नु पर्यो? पहिला श्रीमतीले आदर गर्नु पर्यो, श्रीमानले आफूलाई चाहिँ प्रेम गर्नु पर्यो। श्रीमानले आदर गरेको चाहन्छन् भने श्रीमतीले चाहिँ के गरेको चाहँदो रहेछन्? प्रेम गरेको हो कि होइन भन्नुहोस् त। मनमनले विचार गर्नुहोस् है, अँ हो हो भन्नुहोस् है। श्रीमानले चाहिँ मैले मेरो सबै कुराहरू मान्दै हुन्थ्यो भनेर श्रीमती चाहन्छ, श्रीमतीलाई आशा अपेक्षा गर्छन् होइन। त्यस्तै गरेर श्रीमतीले नि के चाहन्छन् त? मेरो श्रीमानले पनि मलाई प्रेम गरिदिएको हुन्थ्यो, हरेक कुरामा वास्ता गरिदिएको, सानो सानो कुरामा पनि वास्ता गरिदिएको चाहिँ श्रीमतीले चाहन्छन्। त्यसैले के गर अरे, आफ्नो श्रीमतीले आफ्नो श्रीमतीलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ भनेर सिकाउनु भएको छ यहाँ पावलले। विवाहै नगरेको पावल हो, फेरि उहाँ चाहिँ विवाह गर्नु भएको छैन, तर पनि अरूको हेरी हेरी उहाँले चाहिँ थाहा पाउनुभयो। उहाँले चाहिँ के गर्नु, धेरै पत्नु भएको थियो नि त, विद्वान व्यक्ति पावल, तर उहाँले चाहिँ जीवनभर विवाह गर्नु भएन। कोरिन्थीको पत्रमा भन्नुहुन्छ, विधवा र विवाह नगरेकोलाई भन्नुहुन्छ, यदि तिमीहरू सक्छौ भने बरु चाहिँ म जस्तै विवाह नगरिकन बस, तर तिमीहरू काम वासनामा तिमीहरू रहन सक्दैनौ भने विवाह गर भन्दैछन् क्या। अनि त्यो पावलले चाहिँ हामीलाई विवाहको कुरा सिकाउँदैछन्। हेर्नु त, विवाहै नगरेको, तर के गर्नुपर्छ? आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। उनले चाहिँ हेरेर भोगेर सबै कुरा, किन उनी चाहिँ धेरै मण्डलीहरूमा जानु पर्थ्यो, धेरै कुराहरू यसरी सुल्झाउनु पर्छ नि होइन। हामी पास्टर रोगा भइसकेपछि फलानुको श्रीमान श्रीमतीमा झगडा पर्यो, लफडा पर्यो। किन पर्यो लफडा? श्रीमानले भन्छ यसले मैले भनेको मान्दैन भन्छ, श्रीमतीले भन्छ किन पर्यो लफडा, उसले चाहिँ मलाई कहिले वास्ता गर्दैन, फिक्री गर्दैन, प्रेम गर्दैन भन्ने कुरा आउँछ क्या। त्यो सुन्दा सुन्दा पावलले के भने त, ए श्रीमतीलाई चाहिँ प्रेम गर्नु पर्दो रहेछ, श्रीमानलाई चाहिँ आदर गरेको मन पर्दो रहेछ। त्यही भएर श्रीमतीहरू हो, तिमीहरू परमेश्वर के अरे ख्रिस्ट मण्डलीको अधीनमा रह चाहिँ पतिको अधीनमा रह र पति हो श्रीमतीलाई आफूलाई चाहिँ प्रेम गर भनेर भन्नुभएको छ क्या है। तपाईँ र म यी कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। अनि 31मा यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ, ती दुवै एउटै शरीर हुनेछन् रे। के हुनेछन् रे? दुवै एउटै शरीर। विवाह गरेर कोही आमा बुबासँग बसे तापनि सधैँ के हुन्छ? सङ्गत भनेको श्रीमतीसँग हुन्छ नि। अनि आमा बुबाले चाहिँ पुरा श्रीमतीले मलाई हेर्न छर्यो भनेर नभन्नु नि, फेरि यस्तरी आँखा नलाउनु क्या, किनभने यो चाहिँ तपाईँहरूको विवाह हुँदा नि तपाईँहरू पनि यही अवस्थामा आउनुभयो होइन। किनभने बाइबलले चाहिँ भन्छ, यहाँ चाहिँ उहाँ भन्नुहुन्छ कि आमा बुबालाई छोडेर बरु आफ्नो पतिसँग पत्नीसँग मिलिरहन्छ अरे, मिल्नु नै पर्छ होइन। मिलेन भने कसरी जिन्दगी चल्छ, कसरी फलहरू लाग्छ होइन। त्यही भएर यहाँ सिकाउँदै हुनुहुन्छ। अनि र ती दुवै एउटै शरीर हुनेछन्। ती दुवै एउटै शरीर भयो भने कसरी अलग रहन सक्छन् र होइन? अलग रहन सक्दैन नि। त्यही भएर हामीले चाहिँ यी कुराहरूमा ध्यान दियौँ। यी कुराहरू पालन नगरेको कारणले गर्दाखेरि क्या आज धेरैको जीवनमा फातो आएको छ। जब मैले भने नि, जब विवाहमा जब श्रीमान श्रीमती हुन्छ त्यसको बिचमा तेर्सो पक्ष घुस्यो भने के हुन्छ? फातो आएको हुन्छ। अनि त्यो तेर्सो पक्षलाई हामी घुस्न नदेऊ क्या, त्यो तेर्सो पक्ष हामी नबनाऊ है। आज धेरै दुर्घटनाहरू हामीले सुन्छौँ नि त, कतिजनाले सासूले अनि अमाजुले मिलेर अस्ति भर्खर हो त्यहाँ सिन्धुलीमा एकजनालाई दिउँसै पेट्रोल छर्काएर मारिदिनु भयो। 3वटा बच्चाको आमा, श्रीमान कोरिया रे। अनि श्रीमानले चाहिँ सिधै मेरो श्रीमतीलाई मार्दै भन्यो अरे क्या। अनि त्यो चाहिँ औमाजु कस्तो भनेपछि श्रीमानको घर छोडेर माइतमा बसेको, के आइदियो? तेर्सो पक्ष आइदियो। बिचरा श्रीमान विदेशमा छ, उसलाई के गर्न थाल्यो? अब कुरा लाउन थाल्यो। अनि त्यसपछि के भयो? सम्बन्धमा फातो आयो। फातो हो कि होइन हेर्नुहोस् त। उसले त भन्यो उसको जिन्दगी पनि बर्बाद भयो कि भएन? सासू ससुरा त्यो अमाजु श्रीमानको जिन्दगी पनि बर्बाद भयो बिचरा, तिनवटा छोराछोरीको जिन्दगी पनि बर्बाद भयो। अनि बिचरा अर्कोले त ज्यानै गुमायो। आज यो फातो आएको छ, आमा बाबुलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले स्वीकार गर्नुपर्ने हुन्छ क्या। आज कोही पनि आमा बाबुसँगै बसेको छैन नि, आमा बाबुसँगै जीवन पनि बितेको छैन नि, होइन? जीवन बित्ने भनेको केसँग हो? आफ्नो जीवन साथीसँग हो क्या। यो कुरा बुझ्नुपर्ने हुन्छ। अहिले धेरै कारणहरू नि यसरी हत्या भइरहेको छ। उतातिर कसैले दाइजो लिएन भनेर बुहारीलाई मार्ने, होइन? श्रीमान आमा बुवा मिलेर एउटा बिचरा त्यो भर्खर भित्र आएको कलिलो फुल जस्तोलाई मार्ने, होइन? यो समस्याहरू भइरहेको छ। के कारणले? श्रीमानले माया नगरेको कारणले हो कि होइन? हेर्नु त, यदि श्रीमानले माया गर्थ्यो भने यो चाहिँ मेरो श्रीमती हो, यो चाहिँ मेरो एउटै शरीरको अङ्ग हो, कसैले पनि छोलास खबरदार भनिदिएको भए मर्थ्यो र ल मार, त्यसो भए कुरा लायो, के के भन्यो अनि मार्दे, सिधै मार्दे भनेको सिधै जलाइदियो। हेर्नुहोस् त, एउटा हामी महिला हो, महिलाले महिलाको कुरा बुझेन भने, भावना बुझेन भने कति ठुलो घटना घट्छ प्रियहरू। यहाँ चाहिँ वैवाहिक जीवनमा फातो किन आउँछ? किन आउँछ? जब तेर्सो पक्षको कुराहरू हामी सुन्न थाल्छौँ, होइन? श्रीमान आउँदैन, श्रीमान श्रीमतीसँगै रहँदैन, अनि कुरा हामी लगाउने मान्छेहरू हुन्छौँ क्या, यस्तो गर्छ उस्तो गर्छ फलानु तिस्कानो गर्छ भनेपछि रिस उठ्छ श्रीमानलाई, किनभने मैले त त्यसलाई माया गरेको, त्यसको निम्ति मैले विदेशमा आएर पसिना चुहाएको, मार्दे भाइ मार्दे, म आउनुभन्दा अघि नै मार्दे भनेपछि त मारिदिन्छ, होइन? के हो त? माया नगर्न छाड्यो अब। त्यही भएर सबैभन्दा ठुलो कुरा नि विश्वास पनि गरौँ क्या। यदि हामी एक अर्काप्रति विश्वास भएन भने वैवाहिक जीवनमा फातो आउँछ। हामी मेरो श्रीमान कस्तो छ र मेरो श्रीमती कस्तो छ भन्ने कुरा नि श्रीमानलाई अनि श्रीमतीलाई थाहा हुन्छ क्या। त अर्को तेर्सो व्यक्ति आउँदैमा त्यो वैवाहिक जीवनमा फातो ल्याउनु पर्ने कुरा हुँदैन नि त। तर हामी के गर्न थाल्छौँ? पुरा त्यतैतिर ढल्किन थाल्छौँ। अनि जब ढल्किन थाल्छौँ फातो आउँछ, जिन्दगी बर्बाद हुन्छ है। अनि 33मा जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन।
जे भए पनि के गर रे, तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर, प्रेम गर। जब प्रेम गर्छौ नि, प्रेमले असङ्ख्य पापहरूलाई ढाक्दछ अरे क्या, क्षमा हुन्छ। त्यही भएर प्रेम गर्न थाल्नुहोस्। त्यही भएर येशू प्रभुले हाम्रो परमेश्वरले सिकाएकै के गर्न, प्रेम गर्न। म शत्रुलाई प्रेम गर भनेर सिकाउने परमेश्वरले आफ्नै श्रीमतीलाई प्रेम नगर भन्नुहुन्छ र? हुँदैन नि त। तपाईँ र म वचन बुझेको मान्छेले यही कुराहरू सिकाउनु पर्छ, व्यवहारमा लिनुपर्छ। अनि पत्नीले पनि आफ्नो पतिलाई आदर गर, जसरी नै रक्सी खाँदै ओए गर्दै हिँड्यो भने के गर, आदर गर, यो चाहिँ मेरो श्रीमान हो भनेर क्या। आज म थुप्रै सोसियल मिडिया हेर्दाखेरि नि कसैको हात खुट्टै नभएका मानिसहरूलाई नि हामी जस्तै राम्रो व्यक्ति गरेर विवाह गरेर पुरा हेरचाह गरेको देख्छु क्या, मैले आदर गरेको देख्छु, उनीहरूलाई उनीहरूको खुसी आनन्दमा साथ दिइराखेको देख्छु क्या। के हो त त्यो चाहिँ आदर हो क्या है। हामीले आदर गर्नु पर्यो। अनि त्यो उनीहरूले हात खुट्टाले सक्दैन, उनीहरूको काम गर्दैन, तर पनि उनीहरूको हृदय त छ नि, उनीहरूले चाहिँ फेरि प्रेम गरेको, त्यो प्रेमको कारणले नि उनीहरूले त्यो अब शारीरिक दुर्बलता भए तापनि छोड्न नसकेको के कारणले? प्रेमको कारणले। आज त्यसैले नि प्रेम नै सबैभन्दा ठुलो झगडाको औषधि रहेछ होइन। यदि तपाईँको वैवाहिक जीवनमा फातो आउन दिनु हुँदैन भने नि तपाईँले प्रेम गर्न थाल्नुहोस्। प्रेम गर्न थाल्नुभयो भने सबै असङ्ख्य पापहरू होइन, त्यो असङ्ख्य पापहरू भए तापनि त्यो ढाक्दो रहेछ क्या। आज परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको छ, यो कुरा तपाईँ र मैले जीवनमा प्रयोग गर्यो भने, लागू गर्दै गयौँ भने तपाईँ र मेरो जीवन उदाहरणीय बन्न सक्छ। हिब्रू 13:4 भने चाहिँ सबैका बिचमा विवाह चाहिँ आदरणीय होस् भने जसरी नै तपाईँ र मेरो विवाह आदरणीय होस् भनेर तपाईँ चाहनुहुन्छ भने के गर्नु पर्यो? श्रीमतीले पतिलाई आदर गर्नु पर्यो, श्रीमानलाई, श्रीमानले श्रीमतीलाई प्रेम गर्नु पर्यो। कस्तो प्रेम? आफ्नै शरीरलाई गरे झैँ। तपाईँले आफ्नो शरीरलाई कस्तो प्रेम गर्नुभयो हुन्छ? आया दुख्यो, चोट लाग्यो, औषधि लाउनु पर्यो, आमा हात फुटेछ, के गर्नु पर्यो? अब यो हातमा भ्यासलिनहरू ल्याउनु पर्यो, टाल्नु पर्यो, म यस्तो लगाएपछि मलाई चाहिँ यस्तो खान मन लाग्यो, यस्तो खान मन पर्छ भन्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँले श्रीमतीको बारेमा सोच्न थाल्नुभयो भने तपाईँको जीवन असल हुन्छ, आदरणीय हुन्छ। अरूले वाउ भन्ने हुन्छ क्या। अरूले भन्नुहोस् के बरु, ओहो कति श्रीमतीलाई वास्ता गरेको, आमामामा यत्रो कुरा पनि छोड्दैन हो, होइन? मैले कसको सुनेको थिएँ क्या, गवाई सुनेको थिएँ, उहाँले चाहिँ बाहिर खान जानुभयो भने पनि थोरै त श्रीमतीलाई लगिदिने रे क्या, होटलमा जानुभयो भने पनि। के हो त त्यो चाहिँ प्रेम हो, वास्ता हो। अनि त्यो वास्ता फिक्रीले के हुन्छ त, ओहो मेरो श्रीमानले यति प्रेम गर्नुहुन्छ, मैले चाहिँ उहाँलाई आदर गर्नुपर्छ भन्ने कुरा नि श्रीमतीको दिमागमा रहिरहन्छ के प्रियहरू। त्यसैले तपाईँको वैवाहिक जीवनमा फातो नल्याउनको निम्ति तपाईँहरू एकअर्कालाई विश्वास गर्नुहोस्, एकअर्काको मनोभावनालाई बुझ्नुहोस्, अनि श्रीमानले श्रीमतीलाई प्रेम गर्नुहोस्, श्रीमतीले श्रीमानलाई आदर गर्नुहोस्। जब यी कुराहरू तपाईँले पालन गर्नुहुन्छ, तपाईँको वैवाहिक जीवन उदाहरणीय आशिषमय हुनेछ र तपाईँको वैवाहिक जीवनमा कहिल्यै पनि फातोहरू आउने छैन। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।